एक साँझ सुनिरहँदा मोबाइलमा अरूका प्रेमका किस्साहरू, मन लाग्यो मलाई पनि सुनाउन आफ्नो पहिलो प्रेमदेखि अन्तिम प्रेमसम्मका केही हिस्साहरू। पहिलो प्रेम, पहिलो प्रेम जब मायाको अर्थ थाहा नै नभई लाग्न थाल्छ एक मान्छे खास, अनि अनि हुन्छ पेटमा पुतली उडेको जस्तो आभास। त्यो प्रेम, त्यो प्रेम जसमा एकअर्कालाई लुकी लुकी हेर्दै प्रत्येक क्षण मुस्कान लुकाइएको, निस्वार्थ भई एक एक गर्दै मनको गाँठो फुकाइएको। लाग्छ उसको नजरसँग नजर मिल्दा मुटुको धड्कन तेज भएको। खुला हुन्छ नि पहिलो प्रेम, मनमा हुँदैन कुनै अपेक्षा रहेको। त्यो गुलाबी पहिलो प्रेम, त्यो गुलाबी पहिलो प्रेम समयसँगै टाढा गयो। एकाएक जीवनमा अलिकति शून्यता महसुस भयो। पुरानो प्रेमको चोटले लाग्यो रहनुपर्छ एक्लै, थाहा थिएन भाग्यको सोच रहेछ बेग्लै। जीवनमा नयाँ मोड आयो, हृदयले फेरि प्रेम गर्ने मौका पायो। अब पहिलाका यादहरू भुल्न पर्यो। प्रेमको स्तर पनि बचपनाबाट परिपक्वतातिर सर्यो। त्यो प्रेमले सबै शून्यता लियो, त्यसको बदलामा एउटा प्रिय जीवनसाथी दियो। प्रेम गुलाबीबाट रातो भयो, त्यही रातोले सिउँदो भरियो। अग्निलाई साक्षी राखी सात जन्मको साथको वाचा गरियो। समयको चक्का घुमिरहँदा, समयको चक्का घुमिरहँदा जवान प्रेमलाई बुढ्यौली लाग्यो। अनुहारबाट युवा चमक सारा भाग्यो। रातो पनि फिक्का हुँदै गयो हरेक साल, बच्यो त्यही सेतै फुलेका कपाल। गालाको छाला तन्किँदै गएको छ, आँखाको दृष्टि पनि पहिलाभन्दा झनै कमजोर भएको छ। तर आँखा बन्द गरेर पनि सक्छु उसलाई भिडमा भेटाउन। चन्द्रमा हो ऊ मेरो जीवनको, उसको हरेक स्वरूप काफी छ अन्धकार मेटाउन। याद गर्छु, याद गर्छु जब ऊ प्रेमिकाबाट अर्धाङ्गिनी अनि हाम्रो सन्तानको आमा बनी। बुझेँ कि सम्बन्ध सरलबाट बिस्तारै जटिल बनिरहँदा जो रहिरहन्छ साथमा उही नै हो असल प्रेम भनी। सोध्छु, सोध्छु सौभाग्यले आफ्नो अन्तिम प्रेम पाएँ, जोसँगको साझेदारीमा सिङ्गो जीवन बिताएँ। अझै खडा छौँ, अझै खडा छौँ थामी एकअर्काको हात, उत्तिकै न्यानो उसको अङ्गालो अनि एकदमै प्यारो उसको साथ। अब लाग्छ, अब लाग्छ बाँकी जीवन उसकै बारेमा लेखेर गाउँ, अन्तिम सास उसकै काखमा छोड्न पाऊँ। सत्य भइदियोस् त्यो सात जन्म, सत्य भइदियोस् त्यो सात जन्म, हरेक जन्म ऊ मेरो र म उसको हुँदै बिताउँ, हरेक जन्म ऊ मेरो र म उसको हुँदै बिताउँ।